म केही पनि गर्दिनँ, जे छ त्यही पकाएर दिन्छु। म मेरो छोरीलाई त एक छाक त म खुवाउन सकिहाल्छु नि, जे जाउली भात भए पनि म पकाएर। तिनीले फोहोर गरिदियो अरे घर होइन, अनि केटाकेटी भएको घर फोहोर अलिअलि त भइहाल्छ नि, त बढार्नुपर्छ, पुछ्नुपर्छ। अनि फेरि गऱ्यो भने फेरि उहिले बालुवा ल्याइदिन्छ, के ल्याइदिन्छ, अनि टायल लगाएको अरे, टायल लगाएँ।
त्यस्ता छौ, एक्लै खान्छौ एक्लै, तिमीहरू जति म के खाएको छु घरमा?
त्यस्तो होइन नि त मम्मी, तर तपाईँले अलिकति अति नै गरेको हुन्छ क्या ममता हो क्या मैले।
मुख मुखै चलाएर राम्रो।
नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै आराम हुन्छ होला। हामी पनि एकदम धेरै सन्चै आराम छौँ साथीहरू। भर भात खाएको कस्तो ढ्याउ लागेको हो मलाई त। अरे म त सुनाएको जस्तै भएको साथीहरू। अनि साथीहरू खै यार म के भन्नु होइन, तपाईँहरूले योभन्दा अघिल्लो भिडियोमा चाहिँ अब बुढीलाई माया गर यताउति भनेर भनेको हुनुहुन्थ्यो तपाईँहरूले। अब माया त गरिरहेको छु मैले, अब के भिडियोमा यस्तो ल्याप ल्याप चारिदिनु त भएन नि त साथीहरू, कि चारिदिनु हो? मतलब तपाईँहरूले अब के माया गरिस् भन्दा त्यो चुप्पै मात्रै गर्ने, चाटेको चाटेको गर्ने त्यस्तो त हुँदैन नि त। माया भन्ने त आफ्नो मनमा हुन्छ साथीहरू। तर कति मान्छेहरूले चाहिँ अब बुढीलाई वास्ता नगरेको यताउति भनेर यस्तो कुरा गर्नुभयो, तर त्यस्तो होइन साथीहरू, त्यस्तो होइन। मैले ममतालाई वास्ता नगरेको होइन, मैले वास्ता गर्छु, तर मलाई चाहिँ ममताले आजभोलि बरु वास्ता गर्न छोडेकी छ साथीहरू।
म कहाँ गयो भने तपाईँले मलाई एकचोटि फोन गर्नुहुन्छ, तपाईँ जानुभयो भने म तपाईँलाई हजारचोटि फोन गर्छु।
साथीहरू यो ममतालाई मैले यति धेरै माया गर्छु नि, अब तपाईँ कुरै नगर्नु। अब मतलब तपाईँहरूले भन्नुहुन्छ भने ममतालाई जे लाउन मन लाग्छ, जे खान मन लाग्छ त्यो भनिसक्दा मैले पुरा गर्छु, किन भन्दा गर्छु कि गर्दिनँ मैले। अब हुन्छ हुन त अब तपाईँहरूले भन्नुहुन्छ होला बुढीलाई तैँले माया गर्ने सबै कुराहरू पैसै हो भन्ने त्यो नसोच्नु होला होइन। अब पैसै हो यार सबै कुरा, ठुलो भन्दाखेरि पनि पैसा भन्दा पनि सबै कुरा हो क्या, अब बिना पैसा केही पनि हुँदैन होइन।
त्यही पैसाले गर्दा घरमा लडाका मच्चिएको होइन।
अनि त्यही हो साथीहरू, अब मैले अब तपाईँहरूलाई नराम्रो लाग्छ होला, त्यसको लागि I'm so sorry होइन। अब त्यही भन्न चाहन्छु। अनि ममता त के भन्न चाहन्छस् त लु भन्दै नि त।
भन्दा पनि हाम्रो घरको कुराले दिमाग खराब, मान्छे डिप्रेसनमा पुग्न आँटिसक्यो, खोइ के गरेको पनि यस्तो।
होइन त्यो घरको कुरा त अब खै त्यस्तै हो कि ममता, तर अब अर्को कुरा के बा तैँले नै मम्मीसँग बा मुख मुखै लाग्छस् कि त्यस्तो नि हुनसक्छ नि त फेरि।
कसरी लाग्नु?
अनि नभए त्यत्तिकै त अब गर्नुहुन्न नि त मम्मीले पनि त्यस्तो त यार।
अँ हो नि हजुर, हो। अर्काको छोरा, आफ्नो छोरी र अर्काको छोरी कहाँ मिल्छ हौ? मिल्छ?
खै साथीहरू मैले त अब ममतालाई अब खै के भन्नु होइन, अब मम्मी र ममताको बिचको कुराले गर्दाखेरि मलाई पनि टेन्सन चाहिँ लास्टै टेन्सन भइरहेछ। अनि यिनीहरूको बिचमा के हुन्छ अब त्यो मलाई पनि थाहा छैन।
म भन्दिन्छु।
लु भन के हुन्छ?
के हुन्छ होइन, घरमा चाहिँ के सोच्नु भएको छ भने यति गरिसकेपछि यिनीहरू निस्केर जान्छन्, गइहाले पनि हुन्थ्यो, म एक्लै बस्छु बरु एक्लै खान्छु, हामी जाँदाखेरि चाहिँ के के खानेकुरा ल्याउने अरे, अनि यी बसिरहेको छ भने चाहिँ केही नल्याउने अरे क्या, त्यस्तो भन्न खोजेको मम्मीले चाहिँ। अब निस्केर गयो भने त ल्याउने बाध्य परिहाल्छ अरे क्या, अनि निस्केर
अब खै यार म त के भन्नु, मलाई त भरसक चाहिँ अब आफ्नो घर छोडेर चाहिँ जान चाहिँ मन छैन, तर पनि अब मम्मीले त्यस्तै गर्नुभयो भने त अब के गर्नु त यार साथीहरू, बाध्यता पनि त हुनसक्छ नि त अब होइन। तर त्यस्तो हुँदैन, एकचोटि म मम्मीसँग गएर कुरा गर्छु।
ए के भन्नुहुन्छ भने काम लाग्दैन तिमीहरू, फोहोरै मात्रै बनाएको छ नानीले, त्यस्तै मात्रै गरेको छ।
फोहोर मैले कसले?
बुढीले फोहोर गरिदियो अरे घर होइन, अनि केटाकेटी भएको घर फोहोर अलिअलि त भइहाल्छ नि, त बढार्नुपर्छ, पुछ्नुपर्छ। अनि फेरि गऱ्यो भने फेरि उहिले बालुवा ल्याइदिन्छ, के ल्याइदिन्छ, अनि टायल लगाएको अरे, टायल लगाएँ मैले, यस्तो मरिहत्तै गरेर टायल लगाएँ, बरु गोबरले पनि लिपेको भए हुने रहेछ भन्दै हुन्थ्यो क्या, बरु गोबरले लिपेको भए राम्रो हुन्छ। चप्पल त
राम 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 राम। साथीहरू अब अनन्याले फोहोर गर्छ त त्यसमा हाम्रो के दोष गल्ती त हो नाति। लु त म कुरा गर्छु ममतालाई, मम्मीसँग त हिँड्न, म कुरा गर्छु कि हिँड्न ममता, आइज त, आइज न, सिकाएको हुँदैन, आइज न छिटो।
ए म त जान्न है। म त जाँदिनँ। तपाईँ आफै जानु नै। अँ, मैले सिकाएँ भने। अँ नै नै नै, अँ नै, म त
राम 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 साथीहरू, साथीहरू, अनन्या, ओइ अनन्या, तैँले फोहोर गरिस् अरे यो घरमा हो? तैँले फोहोर गरिस् अरे हो यो घरमा? मम्मी तपाईँले त अनि अनन्याले फोहोर गरी भनेर हामी के निस्केर जानु भनेर भन्दै हुन्छ त तपाईँहरूले त हो, त्यस्तो भन्नुभयो त हो मम्मी?
नले यहाँ छेउछेउमा।
हँ? हो के नभन्नु त हो, तपाईँले त्यसो भन्नुभयो?
थाहा भएन मलाई।
हँ अनन्या यार तैँले फोहोर गरिस् अरे, अब हामीलाई निकालिदिने अरे यो घरबाट।
तिमीहरू जाऊ भन्न भने।
के अरे?
तिमीहरू जाऊ भन्दैन।
कसलाई?
मामुलाई।
ए जानै नदिने? म लिएर जान्छु नि त अनि तेरो मम्मीलाई। तेरो मम्मी मेरो बुढीलाई त म लिएर गइहाल्छु नि, तँ बरु यहीँ बस।
होइन, मेरो मामु हो।
मेरो बुढी हो,
होइन, मेरो मामु।
मेरो बुढी हो।
मेरो मामु।
ल हेर साथीहरू कति बोल्ने भयो के हो, आम्मामामामा। ल
मेरो मामु, मेरो मामु हो, मेरो मामु हो।
मेरो बुढी हो, मेरो बुढी हो, मेरो बुढी हो।
मेरो मामु हो, मेरो मामु हो, मेरो मामु हो, मेरो मामु हो।
कति सिक्का लाग्यो
साथीहरू म केही भन्न सक्दिनँ है। अनन्या के साह्रो बोल्ने भयो कि? अनि मम्मी तपाईँले किन त्यस्तो गर्नुहुन्छ मम्मी?
तिम्रो गाली गर्दैन हौ
एक्लै एक्लै ल्याएर खानुहुन्छ अरे त हो?
तिमीहरू नि खान्छौ अनि अर्कालाई भन्छौ फेरि।
अनि तपाईँ त अनि एक्लै एक्लै ल्याउने एक्लै एक्लै खाने काम गर्नुहुन्छ अरे त, कुकुरले हड्डी खाएछ
आफ्नो बानी त्यो गर्ने अनि अर्कालाई भन्ने, त्यस्तो भिडियो बनाउने।
हो। तपाईँ त्यस्तो नगर्नु न मम्मी, एक्लै एक्लै ल्याएर खाने काम चाहिँ नगर्नु न।
तिमीहरू जस्तो एक्लै एक्लै गएर दोकानमा गयो खायो अनि आफ्नो बानी अर्कालाई भन्ने।
कहिले एक्लै गयो त्यो दिन तपाईँले रोटी खाएको दिन त ममतालाई भोक लागेर चना खुवाउन लगेको थिएँ मैले त्यो दिन।
ए उता जा, खै मलाई पनि दिँदौ नि त केही ल्याएर।
साथीहरू हाम्रो मम्मी यस्तो खत्तम भइसकेको हुनुहुन्छ, तपाईँहरू कुरै नगर्नु। मम्मीलाई सबैले राम्रो भन्थ्यो होला कि मम्मी तपाईँलाई हो कि नभन्नु? तपाईँलाई
तिमीहरूले भिडियो बनाएर दुनियाँभर हालेपछि त नराम्रो भनिहाल्छन् नि, बुझ्नु पऱ्यो नि त। यहाँको भित्र आएर बुझ्यो भने तिमीहरूलाई पनि थुक्छन् मान्छेले।
कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ चाहिँ?
ए मलाई नराम्रो बनाउने भिडियोमा हालेपछि त जे पनि हुन्छ तिमीहरू।
मैले नराम्रो गरेको होइन, तपाईँलाई मैले नराम्रो भन्न खोजेको होइन, तपाईँलाई मैले सिर्फ यति भन्न खोजेको,
तैँले छोरो भएर एक रुपियाँ पैसा यहाँ मलाई दिएको छ कमाएको पैसा?
तपाईँले खालि पैसाकै मात्रै पर्वा छ क्या।
आएर सुन, पैसा कहाँ हुन्छ त? पैसा बेगर के, पैसै बेगर त केही हुँदैन।
तपाईँलाई थाहा छ त नि कता कता के के भयो भन्ने कुरा खर्च। तपाईँलाई पनि त निकितालाई तपाईँले कस्तो गर्नुहुन्छ त्यस्तै गर्नु न हामीलाई पनि भन्न खोजेको हो क्या मैले चाहिँ तपाईँसँग।
के गरेको छ निकितालाई? के चाहिँ गरेको छ?
निकितालाई तपाईँले अस्ति कति कति पैसा पठाइदिनु भयो, केही भन्नुहुन्छ निकिताले नपठाउँदाखेरि तपाईँले? तर हामीले अलिकति केही गल्ती गर्दाखेरि तपाईँले यस्तोसँग भन्नुहुन्छ क्या मम्मी?
नगर्नौ चुराखुर्चा, तँ दुनियाँभर बनाएर भिडियोमा हालेपछि त सबैले भनिहाल्छ नि।
त्यस्तो होइन, त्यो भन्नेको कुरै होइन नि मम्मी। त्यो
त्यो दुनियाँ नराम्रो नराम्रो मलाई नराम्रो नराम्रो ए नकाट्न, तँ नकाटिकन हाल।
तपाईँलाई मैले नराम्रो बनाएकै छैन, तपाईँलाई मैले नराम्रो बनाएकै छैन, जे रियल छ मैले त्यही बनाएको हो।
होइन
म पनि नराम्रो भयो भने म आफ्नो पनि नराम्रै भन्छु, तपाईँ नराम्रो भने तपाईँलाई नराम्रै भन्छु, ममता नराम्रो भने ममतालाई पनि नराम्रै भन्छु।
भन्ने रियल आफ्नो नराम्रो आफूले गरेको नराम्रो चाहिँ सबै ढाकछोप गर्ने अनि अर्काको चाहिँ अनि बखान गर्ने।
त्यस्तो हो। कसले कसले ढाडछोप गरेर त हो अनि?
तिमीहरू आफै त्यस्ता छौ, एक्लै खान्छौ एक्लै। तिमीहरू जति म के खाएको छु घरमा? त्यो बिहान र बेलुकाको भात खान्छु त्यो
त्यस्तो होइन नि त मम्मी, तर तपाईँले अलिकति अति नै गरेको हुन्छ क्या ममतालाई तपाईँ मनै पराउनुहुन्न, किन त्यस्तो गर्नुहुन्छ?
बेहोरा राम्रो भएर
ममतालाई किन तपाईँ मन पराउनुहुन्न? अलिकति माया गर्ने गर्नु क्या भन्न खोजेको हो क्या मैले।
धेर मुखमुखै लागेर मुखमुखै चलाएर राम्रो लाग्छ।
ल साथीहरू म केही भन्न सक्दिनँ हाम्रो मम्मीलाई चाहिँ।
ए नन
मम्मी अब मम्मी त अनि तेरो त मुखै राम्रो छैन अरे त, अनि मम्मीले त्यसो भन्दैछ नि त अनि हो?
मुख राम्रो भएकोले नभइहाल्छ हौ।
तेरो त मुखै राम्रो छैन अरे त हो, त्यस्तो पनि गर्छस् त मुख मुखै लाग्छ मम्मीसँग?
अतिबाट चाड गरेपछि भन्छु त हो, भन्छु। अतिबाट चाड गरी भनिसकेपछि भन्ने बाध्य पर्छ।
राम राम राम। लु म नसकिने भयो, मैले जति सम्झाउँदा नि हुँदैन साथीहरू, म केही गर्न सक्दिनँ। मैले अब भिडियो बनाउने बेलामा पनि अब जहिले यस्तो हुन्छ, कति धेरै मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने अब किन यस्तो भिडियोहरू बनाएको भनेर भन्नुहुन्छ नि त मान्छेहरूले। अब यस्तो हो नि त, अब मैले अब जे छ म त्यही देखाउनु पर्ने हुन्छ होइन, राम्रो लाग्ने र लागोस्, नराम्रो नलाग्ने लागिरहेकोस् होइन। अब त्यही हो साथीहरू। अनि आज चाहिँ अब यिनीहरूको अब फेरि कतिखेरदेखि मिलाउनुहुन्छ होइन त कसैलाई थाहा हुँदैन। मम्मीसँग त फेरि कुन दिनदेखि यस्तो लपक्क टाँसेको चाहिँ फेरि देख्नु नपरोस् नि फेरि मैले।
उयो उयो के भन्छ, घरको ठुलो मान्छे नै राम्रो नभएपछि अरूले कहाँबाट राम्रो हुन्छ?
त्यस्तो कुरा चाहिँ नगर्ने फेरि ममता।
हो,
अनि मम्मी सुन्नु न, अनि तपाईँले त अनि ममतालाई, तपाईँले त अनि ममतालाई अनि सुन्नु न, माया गर्नुहुन्न अरे नि त, अनि तपाईँ ठिक हुनुहुन्न अरे नि त, त्यही भएर ममताले तपाईँसँग मुख पोकै लागेको कि अरे नि त।
ए नगर्न।
अनि मम्मी त्यस्तो नगर्नु न।
त्यही त तिमीहरू ठिक छौ।
अनि मम्मी तपाईँ पनि अलिकति ठिक हुने काम गर्नु न त अनि।
के गर्दैछौ मैले?
तपाईँ पनि अलिकति ठिक चाहिँ हुनु न है फेरि मम्मी।
के गर्दैछ र मैले? केही गरेको पनि छैन।
केही गरेको छैन होइन मम्मी तपाईँले, खै अब म केही भन्दिनँ होइन साथीहरू। अब त्यही नै हो, अब यो घरमा यस्तै हो साथीहरू। अब म चाहिँ आज लाइन छैन साथीहरू, लाइन नभएको दिन हो आज चाहिँ। आज झापामा अनि इलाममा मोरङमा कहीँ पनि लाइन छैन अरे। अनि आज चाहिँ अब यस्तो धेरै घाम लागिरहेछ साथीहरू, अब घुम्न जान आँटेको छु म चाहिँ, तर आज ममतालाई लिएर घुम्न जाँदिनँ। फेरि ममतालाई फेरि घुमाउन लिएर गयो भने फेरि झगडा पर्छ। ममता तँलाई घुमाउन लिएर गयो भने फेरि झगडा पर्छ नि त तेरो र मम्मीको, त्यही भएर हो क्या।
आफ्नो बुढीलाई मात्रै लानु नि भन्नु।
मैले त्यही भएर अबदेखि मैले ममतालाई घुमाउन लिएर जान छोडिदिएको मैले ममतालाई, झगडा पर्छ नि त फेरि।
हो।
साथीहरू फेरि अब यस्तो हो नि त, अब मैले ममतालाई घुमाउन लिएर गयो भने तिमीहरूको नानी कसले हेरिदिन्छ, यताउति नानीलाई भोक लाग्यो भनेर भन्नुहुन्छ क्या मम्मीले। अनि त्यही भएर मैले अबदेखि घुम्नु नजानु ममता, बुझेको नि?
बुझेको नि?
बुझेको।
ल साथीहरू, अब त्यही नै हो।
सो साथीहरू, अनि मेरो बुढाले चाहिँ आधी भिडियो बनायो अरे होइन। अनि आज दिनभरि लाइन आउँदैन अरे नि त, आज 4 बजीसम्म, 7 बजी, बिहान 7 बजी गएको, 4 बजीसम्म लाइन आउँदैन अरे। अनि त्यही भएर मेरो बुढा चाहिँ जानुभयो कन्यामतिर घुम्नका लागि, अनि भिडियो सिडियो यसो क्लिपहरू बनाउन जानुभएको होला होइन, टिकटकमा हाल्नका लागि। अनि साथीहरू, हाम्रो घरमा चाहिँ यस्तै हुन्छ होइन, यो नभएको दिनै हुँदैन। म चाहिँ कस्तो घरमा परेछु जस्तो पनि लाग्छ होइन। अहिले आएर त्यसो भन्न पनि अलिक सुहाउँदैन, आफ्नो खुसीले आएको, आफ्नो मर्जीले आएको होइन, त्यसो भन्न पनि अलिक सुहाउँदैन मलाई होइन। अनि अब यस्तै भए पनि बस्नु पऱ्यो। अब 2 महिना जति बस्छौँ होला यहाँनिर, अब भनौँ न दसैँ पछाडिदेखि चाहिँ नबस्ने भनेर भनेको क्या मैले चाहिँ साथीहरू। किनभने अनि साथीहरू, किनभने अनि अब के भन्छ, यताबाट त अब हाम्रो बिहे त्यस्तो धेरै मजाले गरिदिनु त भएको थिएन, जे पनि गर्नुभयो होइन। अनि यताबाट मन्दिरबाट बिहे गरिदिनु भएको थियो, यसो बाहुनलाई सिधा जस्तो गरेर टाइपको बिहे गरिदिनु भएको थियो, सिन्दुरपोतीहरू गरिदिनु भएको थियो साथीहरू। अनि त्यही पनि मेरो बुढाले त्यति बेला सिन्दुर लगाइदिनु पनि भएको थिएन होइन, किनभने अब त्यस्तै थियो अवस्था होइन। अनि आफै मैले, उहाँले मन्त्र पढेर दिनुभएको थियो, अनि आफै मैले सिन्दुर लगाएको थिएँ साथीहरू। अनि अब किनभने अब दसैँ छेउछेउमा असोजमा हाम्रो, किनभने मेरो माइतबाट उताबाट बिहे गरिदिनु भएको थिएन नि त। अनि अब जे भए पनि अब गइसकेको छोरी बिहे गर्नुपर्छ होइन साथीहरू। अनि उताबाट बिहे गरिदिनु आँट्नु भएको छ होइन। अनि सबै भइ पनि सकेको छ, सल्लाह पनि भइसकेको थियो साथीहरू। अनि अहिले आएर के भन्नुहुन्छ भने हाम्रो यहाँको मम्मी र बुवाले के भन्नुहुन्छ भने, सासू ससुराले के भन्नुहुन्छ भने अहिले आएर जाऊ, अरू मान्छे नै खोजेर जाऊ, बाउआमा छैन भन्दै हो, बाउआमा मरे, अर्कैलाई लिएर जाऊ, मेरो बाउआमा छैन, म टुरो हो भनेर त्यसो भनेर भन्नुभएको थियो क्या साथीहरू। त्यसो भनेर लिएर जाऊ, गर, जेसुकै गर भनेर भन्नुभयो साथीहरू मम्मीहरूले। अनि बुवा त अब त्यस्तै हो, खाएको मान्छे होइन, त्यस्तै हो, एकछिनमा के बोल्नुहुन्छ, एकछिनमा के हुन्छ, बुवाको होस छैन होइन। अब त्यस्तै हो नि त, अब रक्सी खाने मान्छेको बोली कस्तो हुन्छ, कस्तो गर्दा के गर्नुपर्छ, कसरी बोल्दाखेरि कसरी बोल्नुपर्छ भनेर त्यो त थाहा हुन्छ नि त। अनि अब मम्मीले त रक्सी त खानुहुन्न, मम्मी त रिस त होइन, मम्मी त मातेको त हुँदैनन्। अनि मम्मी त एकदम सुख शान्ति, अब एकदम के भन्छ त्यो, जे भए पनि अब हुन्छ नि, कमिला चढ्छ र जे भए पनि साथीहरू हुन्छ नि, मम्मीले त बुझ्नुपर्ने हो नि त होइन। अनि अब जे भए पनि छोरा हो मेरो, अब आफ्नै जन्म, मैले आफै जन्माएको छोरा हो, म जानै पर्छ, अब छोराको बिहेमा मैले यसो गर्नै पर्छ, जाऊ भन्नै पर्छ, एक दुई अब यहाँबाट 6-7 जना मान्छे पठाइदिनै पर्छ भन्नु त कहाँ हो कहाँ, मेरो छोराको बिहे म गर्छु भन्नु त कहाँ हो कहाँ होइन। जेसुकै गर तिमीहरू, पैसा ल्याऊ, गर, कमाउँछौ तिमीहरू गर। अनि आमा बाउ छैन भन्दै हो, अर्कै आमा बाउ लिएर जाऊ, नत्र अरू नै बनाएर लिएर जाऊ भनेर भन्नुभयो। कस्तो मन दुख्यो भने साथीहरू, कस्तो मन दुख्यो। यस्तो भन्दाखेरि त, यस्तो गर्दाखेरि पनि किन बसेको जस्तो पनि लाग्छ होइन, माया पनि लाग्छ होइन। अब अरूको जस्तो त गर्न त मन लाग्दैन नि त, अरूले त ए के के भन्छन्, कसो कसो भन्छन् होइन साथीहरू, त्यसो त गर्न मलाई मन लाग्दैन। र पनि माया त माया लाग्छ, आफू कहीँ गएको छ भने सम्झेर ल्याइदिन्छु होइन। अनि अब त्यस्तो गर्छु क्या म चाहिँ। अब मम्मीहरू चाहिँ कहीँ जानुभएको छ भने कहिले सम्झेर चाहिँ ल्याउनुहुन्न, त्यो बानी मलाई थाहा छ होइन। अनि ल्यायो भने पनि अनि आफै के के गर्यो, कतातिर राख्यो, अनि खायो, हो त्यस्तो गर्नुहुन्छ। त्यस्तो बानी चाहिँ साह्रै नराम्रो छ मम्मीको। अनि सो साथीहरू, मैले मात्रै यो भनेको होइन, सबैजना मम्मीहरूको आफन्त छोराछोरीले नै भन्छन्, सानैदेखि मलाई यसो गरेको, हामीलाई यसो गर्छन्, मम्मी एक्लै खान्छन् भनेर भन्नुहुन्छ, सानैदेखि भन्नुहुन्छ। अब म आएको 4-5 वर्ष हुँदैछ, म आएको 4-5 वर्ष त हुँदैछ होइन। अनि मलाई त्यति धेरै केही थाहा त हुँदैन नि त। अनि अब छोराछोरीलाई थाहा हुनु हो नि त सबैभन्दा ठुलो कुरा त होइन। अब छोराछोरीले पनि भनिसकेपछि त सकिगयो नि। अब हामीलाई नदिई नदिई स्कुलमा टिफिन नपुऱ्याई नपुऱ्याई एक्लै मम्मी खाने, ढोका बन्द गरेर खाने, हामीलाई नदिने, अनि तँलाई दिन्छन् झन् भनेर भन्नुभयो क्या। मलाई कस्तो रिस उठ्यो, कस्तो मन खायो बिचरा मेरो बुढा कसरी बसेको रहेछन्। अहिले आएर बुझ्दाखेरि पो त लास्टै धेरै माया लागेर आउँछ क्या बुढा। तर पनि त्यसो गरे पनि होइन, त्यसो गरे पनि मम्मीको त माया त माया लाग्छ, किनभने होइन, अब लास्टमा हेर्ने भनेको अब जेठो छोरा पनि गइसक्नुभयो होइन, अनि हेर्ने भनेको मै हो, हामी नै हुन्। अब छोरी ज्वाइँले त पक्कै पनि हेर्दैनन् कि निकिता दिदीले बिहे नगरिकन बस्नु भएको छ भने हेर्ला एउटा कुरामा होइन। अब बिहे गरेर गयो भने त निकिता दिदीको बुढाले पनि कहाँ सक्छन् त होइन, ज्वाइँले पनि कहाँ सक्छन् त। अब एकछिनको लागि मेरो बुढाले अब उहाँ मेरो माइतमा गएर मेरो बाबुआमा हेर्छन् त, हेर्दैन नि, त्यस्तै त हो नि साथीहरू। उनीहरूको आफ्नो हुन्छ क्या।
अनि त्यही हो। अनि के के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, जहिले बिहान उठेदेखि गनगन, बिहान उठेदेखि गनगन, मान्छे डिप्रेसन हुन आँटिसक्यो। मलाई फेरि एकदम गनगन गरेर मलाई गाली गरेर मलाई हप्कायो भने मलाई केही रुच्दैन क्या, केही खाना पनि मन लाग्दैन, त्यही मात्रै मनमा खेलिरहन्छ, त्यही दिमागमा आइरहन्छ साथीहरू। अनि मेरो छोरीले फोहोर पारी अरे, अनि घर फोहोर भयो अरे होइन, केटाकेटी भएको घर फोहोर हुँदैन त, अलिकति सफा गर्नु पऱ्यो होइन। अनि मम्मी चाहिँ आज धेरै भइसक्यो क्या, धेरै बिग्रिसक्नु भएको छ मम्मी। बिहान उठ्यो, चियापानी खायो, फोन हेऱ्यो, अन्त खाएको ठाउँ त्यही जहाँ खाएको त्यहीँ छोडिदियो। अनि त्यस पछाडि अब मैले खानासाना पकाएको छ भने म दिन्छु होइन। अनि त्यो खाना खाएको कोही बेला चाहिँ बेसन बनाएर राखिदियो कि कोही बेला त्यही खाएको ठाउँमा छोडिदियो, त्यस्तो गर्नुहुन्छ साथीहरू। अनि गयो अनि सुत्यो दिनभरि, केही छैन, अलिअलि बारी कोट्याएर यसो गर्छन्, अनि त्यो कोट्याएर अनि के गर्नु र होइन साथीहरू। अनि मैले त छोडिदिएको, मैले चाहिँ यत्रो सबै झार मार्ने दबाईहरू किनेर आफै ल्याएर त्यत्रो 500-600 रुपियाँ खर्च गरेर आफै ल्याएर दबाई आफै हानेर, कस्तो घाम लागेको त्यो 1 घन्टासम्म आफै हानेर त्यो ट्याङ्कीको पैसा पनि आफै तिर्दिएर मैले यत्रो गरिदिएको त हो नि। यति झार मरिसकेपछि त्यो अलिकति कोट्याएर त्यो बोडीसोडी त रोप्ने हो नि होइन। अनि त्यति गर्दाखेरि पनि सबै मैले गरेँ, यताउति गरेँ भनेर भन्नुहुन्छ। तर पनि मलाई केही छैन। तर मैले यसो भन्दाखेरि तपाईँहरूले छ्या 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 साह्रो खिच्चाहरू, के भन्छ घरको कुरा ल्याएर यहाँ नसुनाइराख है, हामीलाई हाम्रो कान पाकिसक्यो भनेर भन्नुहुन्छ र साथीहरू। तर तपाईँहरूले भन्दामा मलाई केही हुँदैन वाला छैन। सो मैले भन्नको अब डेली भ्लग डेली त हुँदैन हाम्रो होइन। अब हामी अब हाम्रो घरमा जे जे हुन्छ, हामी जे जे गर्छौँ त्यति तपाईँहरूलाई देखाउने हो। तपाईँहरूको रियालिटी, हाम्रो रियालिटी सबै तपाईँहरूलाई देखाउने मात्रै हो। तर त्यस्तो नराम्रो चाहिँ के भएको होइन, भएको कुरा जति भनिदिएको। सो साथीहरू यति नै हो। नराम्रो सोच्नेले सोच्दै गर्नुहुन्छ, राम्रो सोच्नेले सोच्दै गर्नुहुन्छ, नराम्रो सोच्नेले जे गर्नु त्यही अब आफ्नो खुसी होइन, आफ्नो मर्जी हुन्छ होइन। अब आफ्नो हुन्छ। नराम्रो सोच्नेले पनि साथीहरू कति धेरै नराम्रो सोच्नेले सोच्दै गरौँ होइन। तर मैले चाहिँ भएको कुरा भन्दाखेरि पनि कसैले नपत्याए पनि मलाई केही हुनेवाला छैन साथीहरू, केही हुनेवाला छैन। अहिले गएर तल गएर मैले तपाईँहरूले देखाएन भने मम्मी अहिले पनि सुतिरहनु भएको छ, त्यस्तो सुतेको छ। म बोसो जमेर के भन्नु र, बोसो जमेर हात खुट्टा यत्रो यत्रो भएर केही छैन साथीहरू। तर अब खाएअनुसारले पनि होला नि त होइन, लागेको होला नि त। अनि अब हाम्रो त त्यस्तो छैन, हाम्रो त नारीहरू नै यत्रो जहिले डेली घोट्नुपर्छ, लुगा धुनुपर्छ आफूले त। आमामा जहिले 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 रेगुलर एक दिन हुँदैन लुगा नधोएको। सो साथीहरू अनि बुढाबुढी भए पो मैले लुगा धोइदिनु होइन। मैले त मेरो सासु आमाको कट्टुधरि धोएको छु क्या साथीहरू, कट्टुधरि धोएको छु। मलाई त्यति धेरै माया लाग्थ्यो क्या। अनि अहिले आएर निस्केर जाऊ यताउति गर, तिमीहरू निस्केर गयो भने मैले ल्याउने एउटा कर्तव्य हुन्छ, बाध्य हुन्छ, म ल्याउँछु पकाएर खान्छु भन्ने जस्तो टाइपको हुन्छ क्या साथीहरू। त्यसो भन्दाखेरि कस्तो हुन्छ तपाईँहरू आफै सोच्नु त। अब जन्म दिने आमाले त्यति, अब मलाई त जन्म दिने आमाले यत्रो बनाएर हुर्काएर यत्रो गरेर म यहाँ आएँ होइन। अब यहाँ सासू भनेको त कर्म हो नि त, ज्यान कर्म, सासू भनेको नि आमा जस्तै हो नि त साथीहरू। अनि यत्रो गर्दाखेरि पनि धर नपाउने होइन, अर्काको छोरीलाई आफ्नो छोरी जस्तो गर्दैन रहेछन् भन्ने कुरा त्यस्तै त हो नि हौ होइन। अनि ज्वाइँलाई पनि आफ्नो छोरा जस्तो गर्दैनन्, बुहारीलाई पनि आफ्नो छोरी जस्तो पनि कहिले पनि गर्दैनन् साथीहरू। किनभने आफ्नो छोरीलाई त अब त्यस्तो गरेपछि होइन, अर्काको छोरीलाई झन् केही गर्लान् हो किनभने साथीहरू। अनि रेगुलर जहिले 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 तहिले पैसै मात्रै पैसैको मात्रै छलफल, पैसै मात्रै छलफल। अनि मेरो बुढाले मलाई कहीँ घुमाउन लानुभयो भने के गर्नुभयो भने मेरो फोनमा यसो 200-300 रुपियाँ पैसा ला चटपटेहरू के के खाऊ, खान मन लागेको छ भने नानीलाई पनि लगेर खुवा भनेर भन्नुभयो भने आमामा त्यही मात्रै कुरा, कहिले मलाई दिँदैन, कहिले मलाई दिँदैन भन्छ साथीहरू। घरमा यत्रो ल्याउँदाखेरि पनि कहिले देख्दैनन्, सबै थोक ल्याउँदाखेरि बुवालाई पैसा नदिएको 3-4 महिना जति भइसक्यो, यत्रो गर्दाखेरि पनि कहिले नदेख्ने। अब नदेखुन् होइन। अब म चाहिँ केही गर्नेवाला पनि छुइनँ साथीहरू। अब जे छ त्यही खाने हो, गुन्द्रुकको रस छ भने गुन्द्रुकको रसै खाने हो, म सक्दिनँ होइन, किनभने म त कमाउने होइन नि त छोरा। अब मेरो बुढाले कमाउने हो, मेरो बुढालाई मैले जति पनि पैसा मागेको माया मागेको माया गरौँ भने मेरो बुढा पनि बिग्रेर हिँड्नुहुन्छ पक्कै पनि। पहिला जस्तो बिग्रेर हिँड्नुभयो भने त म त बर्बाद हुन्छु, मेरो त जिन्दगी सकिन्छ यत्तिकै। म केही पनि गर्दिनँ, जे छ त्यही पकाएर दिन्छु। म मेरो छोरीलाई त एक छाक त म खुवाउन सकिहाल्छु नि, जे जाउली भात भए पनि म पकाएर खुवाउन सक्छु साथीहरू मेरो छोरीलाई। तर जहिले तहिले अब चाहिँ म ल्याउन सक्दिनँ होइन। अब मलाई खान दिएको खर्चले पनि अब ल्याएर दिँदाखेरि पनि धर्म छैन भने अब मैले चाहिँ के भन्नु र साथीहरू। अनि यही हो साथीहरू, मेरो छोरी चाहिँ खेल्दैछ। नानी आइज यता, के लगाएको तँ? साथीहरू कट्टु खोलेर यो त भोटो, सानोको भोटोको स्कर्ट बनाएर पो लगाइरहेको छ त मेरो छोरीले। बालुवा खेलेको फेरि नुहाइदिन्छु अब। यता आइज, आइज छिटो। म अब गएको। अँ सो साथीहरू यस्तै हो, मेरो बुढा घुम्न जानुभएको छ होइन। अब धेर छैन, 2-3 महिना छ। मेरो बुढाले चाहिँ अहिले पनि जाउँ निस्केर भन्नुहुन्छ, तर म अहिले भन्दिनँ, किनभने हाम्रो बिहे सकिन्छ अनि मात्रै म जान्छु बरु होइन। जान्छु म, आउँदिनँ पनि होला सायद होइन। सो साथीहरू यस्तै हो, अब के गर्नु, अब आफ्नो घरको ठुलो मान्छे नै राम्रो नभइसकेपछि अब घरको अब बुहारी झन् कसरी राम्रो हुन्छ त, हो कि होइन त? अब यो नै बिग्रेर जान्छ है साथीहरू। त्यही हो, यसकै लागि भए पनि म यो घर छोडेर म जानै पर्छ। सो यति।